नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापालाई पार्टीको सभापति बनायो, न्यायाधीश बनाएको होइन।
अब यो सबै मैले एउटा पनि भनेको होइन, यो मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ।
सेटिङै हो त्यो, होइन भने अदालतको आदेशको पत्र हातमा बोकेर अनि हातमा पनि पहिलो चाहिँ तपाईँको चाहिँ माथि नै त्यो आदेशको पत्र त्यो देखिन्थ्यो।
त्यो ल्याउने आवश्यक थिएन हिजो।
हिजो जनताले नेपाली काङ्ग्रेसको घोषणापत्र चाहिँ हेर्न खोजे हो, रवि लामिछाने सहकारी ठग हो कि होइन भनेर त्यो अदालतको आदेश पत्र हेर्न खोजे होइन। अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा निर्वाचन आचार संहिता लागू भइसके पछाडि एउटा पार्टीको सभापति जस्तो जिम्मेवार व्यक्तिले अर्को पार्टीको सभापतिप्रति त्यो हिलो छेप्ने काम जे गरे नि, यो चाहिँ गगन थापाको गैर राजनीतिक चरित्र हो। अदालतको आदेश त आम नागरिक, सञ्चारकर्मी सबैलाई थाहा छँदैछ। अदालतले आजसम्म पनि रवि लामिछानेलाई दोषी किटान गर्न सकेको छैन। तपाईँले सङ्घीय संसदमा देखाइदिउँ देखाइदिउँ भनेर कोर्टको खल्तीमा हालेर लुकाएको चिज चाहिँ के हो त्यो माग गरे हो। तर उनले आफू लज्जित भइसकेपछि अदालतको आदेश ल्याएर देखाए।
स्वागत।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। आम निर्वाचन नजिकै गरेको अवस्था करिब अबको हप्ताबाट सुरु नजिक भएको अवस्था भान हुन थालेको छ र त्यो अवस्थामा रासोपा अथवा घन्टीमय भएको देश भनिरहेको अवस्थामा एक हिसाबका घन्टीमा आबद्ध भएका विभिन्न व्यक्तिहरूले छोड्नुले र त्यही हिसाबमा नेपाली काङ्ग्रेसमा जुन नयाँ परिवर्तन आयो भनेर गगन थापाले एउटा भूमिका खेलेर उनी सभापति भएको अवस्थामा हिजो र घोषणापत्रमा जारी गर्ने अवस्थामा उहाँले प्राय रवि लामिछानेसँग उहाँको टक्कर परेकै हो, पहिलेदेखि सबैलाई थाहा छँदैछ। प्रमाण बोकेरै उनी आए। एक हिसाबमा हाँसेर उनले त्यो प्रमाणलाई चाहिँ वास्तविक रूपमा दिने हिसाबमा उनको एउटा देखियो। यसले कस्तो किसिमको चुनावको मुखमा यो कस्तो किसिमको नजिर बस्दैछ अथवा मान्छेको जनमानसमा उहाँको एउटा परिवर्तन गर्छु भन्ने कुरा बाट आएका गगन थापाले एउटा नयाँ भनिएका शक्तिहरूलाई अथवा रवि लामिछानेले यसरी आरोप अथवा उनले दिएको प्रमाणले कस्तो किसिमको अवस्था देखायो भनिदिनुहोस् त।
फागुन 21 को निर्वाचन नजिकै गर्दाखेरि राष्ट्रिय राजनीति र राष्ट्रिय दलहरू चुनावमा रहर अथवा बाध्यताले भनौँ होमिएकै देखिन्छ। निर्वाचनको उन्मुखमा एकले अर्कालाई दोषारोपण गर्नु अथवा चाहिँ आफू पहिलो हुनको निमित्त, आफू विजय हुनको निमित्त, निर्वाचन पछाडि ठुलो दल हुनको निमित्त, सरकारको नेतृत्व गर्नको निमित्त नेताहरू एक ढङ्गले भन्नुपर्दा प्रतिस्पर्धी पार्टीको सभापति, पार्टीका उम्मेदवारहरूप्रति स्वच्छ प्रतिस्पर्धा भन्दा पनि विगत झैँ चाहिँ त्यो दूषित प्रतिस्पर्धा चाहिँ देखिन्छ। तपाईँले दुईटा प्रश्न सँगसँगै गर्नुभयो। पहिलो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जसरी हिजो घोषणापत्र सार्वजनिक गर्दै गर्दा हुन त त्यो प्रश्न सेटिङ जस्तो देखिन्थ्यो, किन भन्दा उनी अदालतको आदेशको पत्रै बोकेर आएको देखिन्थ्यो।
सेटिङ हो,
सेटिङै हो त्यो, होइन भने अदालतको आदेशको पत्रै हातमा बोकेर अनि हातमा पनि पहिलो चाहिँ तपाईँको चाहिँ माथि नै त्यो आदेशको पत्र त्यो देखिन्थ्यो।
त्यो ल्याउने आवश्यक थिएन हिजो।
हिजो जनताले नेपाली काङ्ग्रेसको घोषणापत्र चाहिँ हेर्न खोजे हो, रवि लामिछाने सहकारी ठग हो कि होइन भनेर त्यो अदालतको आदेश पत्र हेर्न खोजे होइन एउटा। दोस्रो कुरो, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापालाई पार्टीको सभापति बनायो, न्यायाधीश बनाएको होइन। अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा निर्वाचन आचार संहिता लागू भइसके पछाडि एउटा पार्टीको सभापति जस्तो जिम्मेवार व्यक्तिले अर्को पार्टीको सभापतिप्रति त्यो हिलो छेप्ने काम जे गरे नि, यो चाहिँ गगन थापाको गैर राजनीतिक चरित्र हो। पहिलो कुरो त आम नेपाली जनताले र त्यहाँ पत्रकारहरूले गगन थापासँग अदालतको आदेश मागेको होइन। अदालतको आदेश त आम नागरिक, सञ्चारकर्मी सबैलाई थाहा छँदैछ। अदालतले आजसम्म पनि रवि लामिछानेलाई दोषी किटान गर्न सकेको छैन।
छैन।
आम नेपाली जनताले र पत्रकारले मागेको चाहिँ जवाफ चाहिँ के हो भन्दा, तपाईँले सङ्घीय संसदमा देखाइदिउँ देखाइदिउँ भनेको त्यो प्रमाणको मुठो चाहिँ खै भने हो। त्यति बेला त अदालतको आदेश थिएन, तपाईँले देखाइदिउँ देखाइदिउँ भन्नुभयो भने तपाईँले सङ्घीय संसदमा देखाइदिउँ देखाइदिउँ भनेर कोर्टको खल्तीमा हालेर लुकाएको चिज चाहिँ के हो त्यो माग गरे हो।
तर उनले आफू लज्जित भइसकेपछि अदालतको आदेश ल्याएर देखाए, जबकि अदालतको आदेश आजसम्म पनि 5वटा जिल्ला अदालतले, उच्च अदालतले र सर्वोच्च अदालतले, तिनै तहको अदालतले रवि लामिछानेलाई सहकारी ठग भनेर किटान गर्न सकेको छैन भने गगन थापाले कुन नैतिकताको आधारमा रवि लामिछानेलाई सहकारी ठग भने त्यो प्रश्नको जवाब चाहियो। किन भन्दा यो मानहानि भयो, रवि लामिछानेको मानहानि भएको छ त्यहाँ र मानहानि गगन थापाले गरेका छन्। त्यस कारणले गर्दाखेरि यदि साँच्चैकै सहकारी समस्या समाधान गर्ने हो र उच्चस्तरीय छानबिन आयोग गठन गर्ने हो भने त्यो 88 अरब करिब चाहिँ जनताको रकम अपचलन भएको सन्दर्भमा सबैभन्दा ठुलो सहकारी ठगको पार्टी नेपाली काङ्ग्रेस हो, जो सोसल मिडियामा आएको छ। फलानुले यति अरब, फलानुले यति अरब, पार्टी कुन नेपाली काङ्ग्रेस, अर्कोले यति अरब, पार्टी कुन नेकपा एमाले, अर्कोले यति अरब, पार्टी कुन नेकपा माओवादी, अर्कोले यति अरब, पार्टी कुन राप्रपा। हेर्नुहोस्, तर रासोपा त सहकारीमा जोडिएकै छैन भा। त्यो गर्दा सहकारीको यदि निष्पक्ष छानबिन हुने हो भने नेपाली काङ्ग्रेसको त्यो रुख सिन्को हुन्छ, सिन्को, त्यो दाँत कोट्याउने टुथपिकको सिन्को जत्रो। त्यसरी नेपाली काङ्ग्रेसका नेताहरू मुछिएका छन् र उनीहरू फेरि प्रमाणित भएर जेलमा पनि छन्। फेरि गगन थापालाई म अहिले यहीँबाट चाहिँ चेतावनीका साथ भन्न चाहन्छु, तपाईँका पार्टीका सांसदै पनि जो प्रदेश सभामा थिए निलम्बित भएर जेलमा छन् अहिले, जो सहकारी ठग प्रमाणित भएका हो। हेर्नुहोस्, त्यो प्रमाण देखाउनु नै सक्नुहुन्छ भने एमालेको पनि संविधान सभाको सांसद अहिले जेलमा छन् सहकारी अपचलन गरेर, ठगेर, प्रमाणित कुरा हो, अदालतले प्रमाणित गरेको कुरा हो। राप्रपाको त्यसै गरी माओवादीको। त्यस कारणले गर्दाखेरि गगन थापाले जुन ढङ्गले रवि लामिछानेमाथि आक्षेप लगाए, यो आक्षेप चाहिँ खाँबो चिथरेको अथवा चाहिँ तपाईँको भित्तो कोपरेको त्यो रिस राग द्वेष राखेको जस्तो देखिन्छ। यदि साँच्चीकै चाहिँ सहकारी पीडितहरूको समस्या समाधान गर्ने हो र उच्चस्तरीय छानबिन आयोग गठन गर्ने हो भने नेपाली काङ्ग्रेसको रुख सिन्को हुन्छ, एमालेमा ग्रहण लाग्छ, माओवादीको तारा झरामझुरुम हुन्छ, राप्रपाको हलो चाहिँ तपाईँको चाहिँ भाँचिन्छ। परिस्थिति यो छ। तर चुनावको बिचमा, चुनावको मुखमा जुन ढङ्गले एउटा व्यक्तिप्रति आक्षेप लगाएर गगन थापाले आफूलाई सुपरियर बनाउने कुचेष्टा गरे, आम नेपाली जनताले बुझिसक्यो।
होइन, त्यो किन आवश्यकता थियो? उहाँलाई पनि सबैको सिम्प्याथी थियो। रवि लामिछाने एउटा कुरो वे भइ नै रहेको छ, उनले रविले स्वीकारेर अगाडि बढेकै छन्। त गगनले त्यो पहिला कुरालाई आफैले चाहिँ एउटा ल्याएर प्रिन्टेड ल्याएर चाहिँ त्यो गर्नुले कुन किसिमको राजनीति गर्दैछन् गगन थापाले, अथवा जनताले के बुझ्दैछ?
हेर्नुहोस्, यो भनेको चाहिँ नितान्त हिजोको प्रतिशोधको राजनीति दोहोऱ्याएको हो। निर्वाचनको बेलामा अलिकति जनतालाई डाइभर्ट गर्न सकियो भने आफ्नो साख जोगाउन सकिन्छ कि, जितेर आउन सकिन्छ कि भन्ने ढङ्गले नेपाली काङ्ग्रेसको सभापतिबाट त्यो कुचेष्टा भएको छ। हेर्नुहोस्, म यसलाई यति मात्रै भन्न सक्छु कि यदि नेपाली काङ्ग्रेसको सभापतिज्यू तपाईँसँग भएको प्रमाण लिएर तपाईँ आउनुहोस्, मसँग भएको प्रमाण लिएर म आउँछु, खुल्ला बहस गर्न तपाईँ चाहिँ तयार हो? तयार हो? नेपाली काङ्ग्रेसको सभापतिलाई मेरो चुनौती छ, तपाईँ मसँग सहकारीको प्रकरणमा खुल्ला बहस गर्न तयार हो भने आउनुहोस्, लाइभ गरौँ, बहस गरौँ। तपाईँसँग भएको प्रमाण ल्याउनुहोस्। त्यो अदालतको आदेश होइन, अदालतको आदेश त विचाराधीन छ। विचाराधीन भएको अदालतको आदेश ल्याएर तपाईँ न्यायाधीश नबन्नुहोस्। तपाईँ न्यायाधीश होइन, तपाईँ नेता हो, न्यायाधीश होइन। त्यस कारणले गर्दाखेरि यो मेरो उहाँलाई चुनौती हो। सक्नुहुन्छ? हिम्मत गर्नुहुन्छ? अदालतले किटान नगरेको विषय गगन थापाको किटान गर्नको निमित्त। त्यस कारणले गर्दाखेरि यो नितान्त निर्वाचन आचार संहिताको विपरीत र अदालतको आदेशको विपरीत छ। यो गर्न कुनै हालतमा पाइँदैन।
होइन त प्रश्न उठ्यो नि त,
यसमा रवि लामिछानेमाथि गगन थापाले गरेको मार मर्दन हो र गगन थापालाई मानहानिको मुद्दा लाग्छ।
होइन प्रश्न गरेपछि उत्तर उनले दिएका हुन् गगनले पनि।
होइन, प्रश्न गर्नु एउटा पक्ष भयो, उत्तर दिने अर्को पक्ष भयो, तर उत्तर जनताले जे मागेको थियो त्यो दिनु पर्यो नि। जनताले अदालतको आदेश मागे होइन क्या, अदालतको आदेश त वेबसाइटमा छ, जनताले हेर्छन्।
जनताको हात हातमा छ अदालतको आदेश। अदालतको आदेशले के भनेको छ? रवि लामिछानेलाई सहकारी ठग भनेर जेलमा हाले हो, करार गरेको हो। त्यस कारणले गर्दाखेरि यो त के हो भन्दा नितान्त प्रतिशोधको राजनीति हो। उनी चाहिँ अलि बढी हौसिएर न्यायाधीश बन्न खोजे। न्यायाधीश बन्न खोज्दाखेरि उनी चाहिँ अहिले ठुलो नैतिक सङ्कटमा परेको म बुझ्छु। त्यस कारणले गर्दाखेरि गगन थापा यदि तयार हो भने म तयार छु, बहस गरौँ, तारे होटलमै गर्ने हो कि टुडी खेलमा गर्ने हो, बहस गरौँ। हेर्नुहोस्, मिडियालाई लाइभ राखेर बहस गर्नु। म पनि चाहिँ त फाइनेन्सको विद्यार्थी हो र तर त्यो बहस गर्नुभन्दा अगाडि मेरो उहाँलाई विनम्र आग्रह छ, तपाईँले सहकारी ऐन र कम्पनी ऐन चाहिँ राम्ररी पढेर आउनुहोस् है। मैले फेरि त्यहाँ समय खर्च गरेर तपाईँलाई बुझाउनु नपरोस्। सहकारी ऐन भने यो, सहकारी ऐन यो ठाउँमा आकर्षित हुन्छ, कम्पनी ऐन भने यो, कम्पनी ऐन यो यो ठाउँमा आकर्षित हुन्छ भनेर मैले नेपाली काङ्ग्रेसको सभापतिलाई बुझाउनु नपरोस् नि, फेरि त्यहाँ समय बर्बाद हुन्छ। तपाईँले राम्ररी पढेर आउनुहोस् अनि मसँग तर्क गर्नुहोस्, आँखामा आँखा जुदाएर तर्क गरौँ, one to one, face to face हेर्नुहोस् तर्क गरौँ। होइन भने कुनै व्यक्तिमाथि, रवि लामिछानेको मात्र कुरा होइन, जुनसुकै व्यक्तिमाथि पनि अदालतमा विचाराधीन मुद्दाको विषयमा हामी बोल्न मिल्दैन। हामीले त्यति बेला पनि के भन्यौँ कि रवि लामिछानेलाई विभिन्न अदालतमा धरोटीमा छोड्दाखेरि पनि हामीले अदालतको आदेशलाई सम्मान गऱ्यौँ, हो कि होइन? अहिले पनि रेकर्डेड कुरा छ। हामीले अदालतको आदेशलाई हामीले सर्वोच्च तपाईँको चाहिँ स्वीकार गर्छौँ, किन भन्दा सम्मानित अदालत हो, अदालतले अन्तिम निर्णय हो, अदालतले गरेको कुरा स्वीकार गर्नुपर्छ भनेर स्वीकार गरौँ। त्यति मात्रै होइन, स्वयं रवि लामिछानेले पनि अदालतको आदेशअनुसार हिरासतमा राख्न, जेलमा राख्ने कुरा भयो, उनी मजाले सहर्ष गएर बसे, अनि अदालतको आदेशै अनुसार उनी छोटेका होइनन् त। अनि यो कुरा गगन थापालाई मैले बुझाउनु पर्छ फेरि। त्यही गर्दा यो नितान्त दूषित मनसायले गगन थापाले रवि लामिछानेमाथि हिलो चेप्ने प्रयत्न गरे, तर आज दाङको माहौल हेर्नुहोस्, दाङ जुरुक्कै उठेको छ। अझै त्यहाँ एउटा दृश्य हिजो बेलुका देखियो, एकजना उनका समर्थकले र समर्थकले त रवि लामिछानेको दुवै गालामा चुम्बन गरेको देखियो। हेर्नुहोस् जनताको माया, हेर्नुहोस् उल्का अचम्मै देखियो नि, दुवै गालामा हेर्नुहोस् पटक पटक चुम्बन गरेको देखियो रवि लामिछानेको। हेर्नुहोस्, त्यो भनेको जनताको माया हो एउटा पक्ष। दोस्रो पक्ष, रासोपाका केही नेताहरू यो एक हप्ताको बिचमा पार्टी छोडेर कोही नेपाली काङ्ग्रेस प्रवेश गर्ने, छोडेकै दिन कोही न्युट्रल बस्ने गरेका छन्। मेरो यसमा चाहिँ केही टिप्पणी छैन, किन भन्दा पार्टी छोड्ने, पार्टीमा जोइन हुने उनीहरूको नैसर्गिक अधिकार हो। पुराना नेताहरूले जस्तै जसरी अवसर धेरै पाउँदा पनि पार्टी लत्याएर हिँड्ने सन्तोष परियार, सुमना श्रेष्ठ, मुकुल ढकालको सन्दर्भमा हामीले पटक पटक टिप्पणी गऱ्यौँ, यो उहाँहरूले गल्ती गर्नुभयो भनेर। अहिले पनि म जसले छोड्नु भएको छ 5-6 जना मध्य प्रदेशको सभापति, बागमती प्रदेशको उपसभापति, उहाँहरूप्रति मेरो टिप्पणी केही पनि छैन। यसको उत्तर स्वयं रवि लामिछानेले जति बेला उनले पार्टी गठन गरे त्यति बेलै दिनुभएको छ। रासोपा एउटा ट्रेन हो, यो ट्रेन बुलेटको गतिमा अगाडि बढ्छ र त्यो ट्रेन चलिरहँदाखेरि कुदिरहँदाखेरि म पछाडि फर्केर हेर्दिनँ, जब गन्तव्यमा पुग्छ अनि बल्ल म पछाडि फर्केर हेर्छु। यदि गन्तव्यमा पुग्दाखेरि त्यहाँ सबै चिज टनाटन छ भने पनि म खुसी हुन्छु, र गन्तव्यमा पुगिरहँदाखेरि केही सिटहरू खाली भए, केही साथीहरू चाहिँ तपाईँको चाहिँ विभिन्न स्टेसनमा झरे भने पनि म दुखी मनाउ गर्नेवाला छैन। त्यति बेला बल्ल थाहा हुन्छ कि साथीहरू कटिबद्ध भएर पार्टी र देशको निमित्त अथवा देश र जनताको निमित्त काम गर्न लागि परेका छन् कि छैनन्, अथवा निस्वार्थमा चाहिँ अगाडि बढेका हुन् कि होइनन्। त्यस कारणले गर्दाखेरि यसको जवाफ जसले एक हप्ताको बिचमा 5-6 जना चाहिँ नेताहरूले रासोपा छोडे, त्यो जवाफ रवि लामिछानेले उति नै बेला दिइसकेका छन्। यसमा मेरो भन्नु केही नै छैन। तर 5-6 जना विभिन्न स्टेसनमा झरे पनि 500-600 हजार त्यो रेलमा चढिरहेछन्। त्यो तपाईँ हामीले देखेका छौँ, धनगढी देख्यौँ, सुर्खेत देख्यौँ, हेर्नुहोस् हामीले चितवन देख्यौँ, झापा देख्यौँ, मध्य प्रदेशको जनकपुर देख्यौँ। अब देख्न बाँकी के छ? 5-6 जनाले पार्टी छोड्दैमा तपाईँको टाउकाबाट 5-6 वटा रौँ झर्दैमा त्यसले कुनै फरक पार्दैन। त्यो झरेको 5-6 वटा रौँको ठाउँमा 5-6 लाख अरू रौँ पलाइसके। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति मेरो नकारात्मक टिप्पणी छैन। उहाँहरूले के भनेर कसो गरी पार्टी छोड्नुभयो, तर पार्टी छोड्नु एउटा चाहिँ तपाईँको उहाँहरूको चाहिँ कुन मनोदशाले काम गर्यो, पार्टीमा भित्रिनेको उत्साह पनि चाहिँ तपाईँको चाहिँ उल्लासमय छ। त्यस कारणले गर्दाखेरि भित्रिने चढ्ने भन्ने भइरहन्छ। हेर्नुहोस्, पुरानो पार्टीमा नि पहिरो गएको गाई छ होइन, ठुलै नेताहरू लामो समयसम्म पार्टीले चाहिँ जिम्मेवारी दिएका नेताहरू पार्टी छोडेर काङ्ग्रेसतिर लागेका छन्, काङ्ग्रेस छोडेर रासोपातिर लागेका छन्, माओवादी छोडेर एमालेतिर लागेका छन्, ऊ रामकुमार झाँक्रीहरू जस्ता नेताहरू होइन, अनि चाहिँ एमाले छोडेर फेरि माओवादीतिर पनि लागेका छन् होइन, मधेसवादी दल छोडेर चाहिँ रासोपामा लागेका छन्। यो छोड्ने र चाहिँ तपाईँको कतै चाहिँ तपाईँको चाहिँ जोडिने कुराहरू भइरहन्छ। तर निर्वाचनको बेलामा छोड्ने र जोडिने कुरा चाहिँ के हो भन्दा यो कतिपयले विवेक प्रयोग गरेर कतिपयले पद नपाएर पनि हुनसक्छ। अब पदै नपाएको कारणले गर्दाखेरि पार्टी छोड्ने हो भने एउटै मागले जाडो जाँदैन, अर्को निर्वाचन पनि आउँथ्यो, स्थानीय तहको निर्वाचन छ, प्रदेशको निर्वाचन छ, त्यहाँ ठाउँ पाइन्थ्यो, विभिन्न नियुक्तिहरू छन्, त्यहाँ ठाउँ पाइन्थ्यो होइन। चाहिँ तपाईँको चाहिँ संवैधानिक अङ्गदेखि लिएर चाहिँ तपाईँको राजदूतदेखि लिएर विभिन्न ठाउँमा नियुक्तिहरू थियो नि त। तर यहाँ के भयो भने कतिपय नेताहरू चाहिँ हाताहाती चाहिन्छ क्या, नग्दा नग्दी चाहियो, हाताहाती चाहियो भन्ने पनि छ। अनि यसमा मेरो अलिकति टिप्पणी के छ भन्दा नयाँले पनि अलिकति उम्मेदवार छनौट गर्दा चाहिँ केही थान उम्मेदवार चाहिँ गलतै छानेको छ।
अहिले एक हिसाब पहिरो गए जस्तो पनि राजसभामा के हो यो?
हो। हेर्नुहोस्, यो चाहिँ पछिल्लो समयमा नेताहरूले पार्टीबाट चाहिँ बाहिरिनुको कारण चाहिँ केही थान उम्मेदवारहरू गलत छानियो कि भन्ने हो। तर यसपालि दोस्रो निर्वाचनमा रासोपा गइरहेको छ र अलिक परिपक्व भएर यो पहिलो निर्वाचन उसले निर्वाह गरिरहेको छ भूमिकामा। त्यस कारणले गर्दाखेरि अहिले उम्मेदवारको अनुहार भन्दा पनि रवि बालेनको अनुहार हेरेर जनताले भोट हाल्छन्। उनीहरूलाई बिस्तारै पार्टीले तालिम दिन्छ, प्रशिक्षण दिन्छ, बिस्तारै खार्दै लान्छ। हामीले देखेका छौँ कतिको चटकै शैली छ, त्यसलाई पनि हामीले चाहिँ अहिले सुधार्न पर्छ भनिरहेछौँ, खबरदारी गरिरहेछौँ होइन। त्यति मात्रै होइन, पुरानै दलका नेताहरू पनि कतिपयको त मालाले चाहिँ अनुहारै ढाकेको परिस्थिति छ। कोही चाहिँ तपाईँको जाँतोमा चाहिँ मकै पिनिरहेछन्, कोही गाह्रो लगाइरहेछन्, कोही चाहिँ तपाईँको चोयाले डोको बुनिरहेछन्, कोही साग काटिरहेछन्, कोही चाहिँ तपाईँको केराउ केलाइरहेछन् होइन। यस्ता हरकतहरू हामीले देखाएको छौँ, कोही उखु बोकेर हिँडिरहेछन् होइन। तर जबरजस्त एकजना चाहिँ ऋषि धमलाले चाहिँ तपाईँको एउटा वृद्ध ज्येष्ठ नागरिकलाई ठाउँको ठाउँ फोन गरेर भत्ताको व्यवस्था गरिदिए, एउटा राम्रो पक्ष हेर्नुहोस् है, राम्रो पक्ष पनि छ। उखु बोक्दाखेरि कोदालो खन्दाखेरि अलिकति उनलाई चटके भन्ने चाहिँ तपाईँको हिसाबले पनि हेरियो। तर एक कलको भरमा चाहिँ टाढा गएर चाहिँ तपाईँको चाहिँ 4-5 किलोमिटर 5-7 किलोमिटर पर गएर वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता बुझ्न पर्ने स्थितिको चाहिँ वृद्धलाई चाहिँ एक कलको आधारमा घरमै भत्ताको व्यवस्था गरिदिए, त्यो राम्रो काम चाहिँ ऋषि धमलाको। दोस्रो, एकजना क्यान्सर पीडित युवा रहेछन्, जेनजी युवा, त्यो अनुहार चाहिँ क्यान्सरले तपाईँ हामीले देख्यौँ, म त हेर्न पनि सकिनँ होइन, त्यस्तो चाहिँ त अन्तिम अन्त्य अवस्था पुगेको। उनले ठ्याक्कै एक कल फोन गरेर चितवनको चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ उनले त्यहाँ रिफर गरिदिए। अब उनको ज्यान जोगिने भयो। चटकेहरूको चटकमा पनि ऋषि धमलाको यो दुईटा कामले चाहिँ नेपाली जनताको मन जितेको छ। हेर्नुहोस्, मेरो पनि मन जित्यो वास्तवमा ऋषि धमलाले। हेर्नुहोस्, यो कामको निमित्त चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ जति प्रशंसा गरे नि कम हुन्छ। यो दुईटा काम चाहिँ गरे है, गरेर देखाए। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरूको अब यो त उनीहरूको शैली नै हो, निर्वाचनको बेलामा अनेक हरकत गर्ने, कोही हलो जोतिरहेछन्, कोही मकै खनिरहेछन् बारीमा गएर कोदालो लिएर। यहीँ काठमाडौँतिर पनि एकजना चाहिँ उम्मेदवार चाहिँ डोकोमा मोल बोक्दै थिए, कोही चाहिँ लम्पसार परेर चाहिँ झोक्दैछन्, म आएँ बाबा, म छोरो आएँ भनेर। त्यहाँदेखि यो चाहिँ निर्वाचनको बेलामा अलिअलि छिटपुटो कुराहरू हुन्छन् नै होइन। तर अद्भुत कुरा चाहिँ के देखियो भन्दा निर्वाचनमा मत किन्नको निमित्त त्यो मौन अवधिलाई मनी अवधि बनाएर लाइन लाएर मतदातालाई पैसा बाँड्थे हिजोको दिनमा। तर एउटा अद्भुत दृश्य, उल्का अचम्मको दृश्य चाहिँ के देखियो भन्दा महावीर पुनलाई मत पनि दिने रे, बास पनि दिने, घाँस पनि दिने, अनि लाइन लाएर मतदाताले पो पैसा दिइरहेछन्। तपाईँले देख्नुभयो नि एउटा भिडियो, हेर्नुहोस्, मतदाता आफै लाइन लागेर महावीर पुनलाई चाहिँ मत पनि दिन्छौँ, घाँस पनि दिन्छौँ, बास पनि दिन्छौँ, पैसा पनि दिन्छौँ भनेर यत्र चाहिँ भिडियो पैसा दिइरहेछन्, कुनै चिन्ता छैन भनेर एउटा सोसियल मिडियामा अहिले भिडियो आएको छ कि लाइन लाएर क्या पैसा दिइरहेछन्।
खर्चको बारेमा कुनै चिन्ता छैन भन्ने आयो।
हेर्नुहोस्, यो चाहिँ अद्भुत दृश्य नै देखियो। हिजोको दिनमा मत किनिन्थ्यो, हेर्नुहोस् है, त्यो पनि मौन अवधिमा कतिपय समातिन्थे पनि, मौन अवधिको मध्यरातमा त्यो 2 दिनको बिचमा। तर महावीर पुनलाई पैसा दिएको अनि चितवनमा सविता गौतमलाई पनि हेर्नुहोस्, सविता गौतमलाई पनि बुढी आमा चाहिँ बुढाबा बुढी आमाहरूले चाहिँ तपाईँको चाहिँ पैसाकै माला लगाइदिएको, पैसा दिएको, आशीर्वाद दिएको पनि देखियो।
हो, पैसाकै माला।
अद्भुत दृश्य, दुईटा चाहिँ अद्भुत दृश्य देखिया छ, एउटा महावीर पुनलाई, एउटा चाहिँ तपाईँको सविता गौतमलाई चितवनमा। हेर्नुहोस्, अब अरू ठाउँमा त तपाईँहरूले देखिहालेका छौँ, उम्मेदवारलाई र्याख र्याख दिए पारेका छन्, अझै पुरानोलाई त जनताले र्याख र्याख दिने पारेका छन्। तल चाहिँ तपाईँको रुख र सूर्यमा तारामा भोट माग्ने हिँडिरहेछ, माथि चाहिँ झ्यालबाट घन्टी बजाइरहेछन् मान्छे। हेर्नुहोस् है, त्यो दृश्य पनि देखिया छ। त्यस कारणले गर्दाखेरि यो दुईटा प्रश्नमा मैले चाहिँ यति नै टिप्पणी गर्न चाहेँ कि गगन थापाको बेमौसमी बाजा यति बेला अनि रासोपाका केही नेताहरूले निर्वाचनकै मुखमा चाहिँ पार्टी छोड्दाखेरि चाहिँ म के देख्छु भन्दा यी दुवै घटनामा यी दुवै पात्रलाई चाहिँ हानि हुने देख्छु।
अब अर्को कुरा नि, रासोपाकै नेता अथवा कार्यकर्ताले एमालेको झन्डा जलाएको कारणले गर्दा अहिले एक किसिमको द्वन्द्व जस्तो देखिएको छ र त्यहाँ रासोपाका कार्यक्रमहरू एक हिसाबले स्थगित गरेको यही प्रकरणले हो कि भन्ने पनि छ। तपाईँलाई के लाग्छ यो कुराले कस्तो किसिमको स्थिति छ, किन रासोपाका यसरी कार्यकर्ताहरू अराजक भए?
हेर्नुहोस्, निर्वाचन आचार संहिता लागू भए पछाडि अथवा प्रचार प्रसार स्वस्थ हुनुपर्छ, प्रतिस्पर्धा गर्ने हो, झन्डा जलाउने, पार्टी कार्यालय तोडफोड गर्ने, उम्मेदवारलाई पिट्ने, घेराबन्दी गर्ने, कालो मोसो लाउने, जुत्ता माला लाउने अहिले होइन, ब्यालेटबाट सजाय दिने हो। प्रतिशोधको राजनीति कसैले पनि नगरौँ। त्यहाँ घुसपेट भएको पनि हुनसक्छ। हेर्नुहोस् है, एमालेको झन्डा जलाएको देखियो, सूर्यछाप भएको, रासोपाले हामीले होइन भनेर विज्ञप्ति जारी गरिसकेका छ। विज्ञप्ति मात्र होइन, झन्डा जलाउनेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर माग गरिसकेका छ भने अब राष्ट्रिय युवा सङ्घ, अन्य राष्ट्र होइन लगायतका युथ भोलिन्टियर्स भन्ने अस्ति गठन भएको होइन चाहिँ तपाईँको एमालेको एउटा चाहिँ तपाईँको युवाहरूको समूह, उसले चाहिँ चेतावनीपूर्ण ढङ्गले चाहिँ हामी चाहिँ यो विषयमा छानबिन भएन भने कारवाहीमा उत्रिन्छौँ भनिरहेको परिस्थिति छ। रासोपाले नै छानबिनको माग गरिसक्यो भनिसके पछाडि यो टपिक क्लोज भयो। हेर्नुहोस्, निर्वाचन भएरै ढङ्गले स्वच्छ प्रतिस्पर्धाको हिसाबले चाहिँ हुनपर्छ। जनताले एजेन्डा माग्छन्, नेताले एजेन्डा देखाउने हो। हेर्नुहोस्, झन्डा जलाउने होइन, पार्टी कार्यालय तोडफोड गर्ने होइन, होइन चाहिँ उम्मेदवारलाई पिट्ने होइन। कतिपय ठाउँमा त उम्मेदवार पनि पिटिए भन्ने कुरा पनि आइरहेछ, कार्यकर्ता पिटिए भन्ने कुरा पनि आइरहेछ होइन। कतिपय ठाउँमा रासोपाको नेता उम्मेदवारहरू चाहिँ भोट माग्न जाँदाखेरि लाठी लिएर हिँड्या पनि देखियो। हेर्नुहोस्, भिडियो पनि आयो, रासोपालाई प्रवेश निषेध गर्छौँ भनेर लाठी लिएर हिँड्या पनि देखिया छ। त्यसो भने यो चाहिँ गलत चाहिँ सही त होइन। झन्डा जलाउनु पनि सही गलत हो, कसैको झन्डा जलाउनु पनि सोह्रै आना गलत हो। तर कुनै पार्टीलाई रासोपा भएकै कारणले गर्दाखेरि प्रवेश निषेध गर्छु भनेर लाठी लाएर चाहिँ तपाईँको एउटा युवाले जो धम्काउने काम गर्यो त्यो पनि गलत हो। सबैको आवाज बुलन्द गर्ने हो, जनताको आवाज बुलन्द गर्ने हो। हामीलाई कुनै पनि दलको पक्षमा वकालत गर्नको निम्ति अहिले छुट छैन। हेर्नुहोस्, हामीले राम्रो राम्रो, नराम्रो नराम्रो भन्न सक्नुपर्छ, तर कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ चित्त बुझ्दैन क्या। जस्तै गगन थापाको हिजोको हरकत चित्त बुझेन, हेर्नुहोस् होइन, रासोपाका नेताहरूले पार्टी छोडेको कुराहरूमा चित्त बुझेन। अब उहाँहरूको के के कारण छन्, कारण खुलाउनु होला होइन। त्यस कारणले गर्दाखेरि यो विषय एउटा रह्यो। अर्को, आज तपाईँले दाङमा देख्नुभयो नि, रवि लामिछाने एक्लै जाँदा पनि जुन जनलहर थियो नि, लोभ लाग्दो थिएन। हेर्नुहोस् त, वास्तवमा अब रविले त चाहिँ तपाईँको चाहिँ खेलै देखाउने स्थिति आयो नि, देखायो नि, हेर्नुहोस् मजाले देखायो नि होइन। जहाँ जान्छन् जनताको माया, जहाँ जाउँ जनताको भिड, यसरी छ क्या भिड पनि। हेर्नुहोस्, त्यो कमिलासरी के कमिलासरी भिड छ। त्यस कारणले गर्दाखेरि यो भनेको जनताको माया हो, मतदाताको माया हो, यो किनिएको माया होइन। यो एजेन्डाले चाहिँ तपाईँको चाहिँ जनताले एजेन्डा पत्याएर पाएको माया हो, सद्भाव हो। त्यस कारण म UML, Congress, Rasapa, Nepali communist party, नेमकिपा होइन, अरू जे जे पार्टीहरू छन् उनीहरूलाई तपाईँहरूले स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्, एजेन्डाले जनताको मन जित्नुहोस्, त्यस पछाडि निर्वाचित भएर आउनुहोस्। नयाँहरू सबै चाहिँ सही पनि छैनन्, पुरानाहरू सबै खराब पनि होइनन्। नयाँभित्र पनि एक दुईवटा त्यो चामलमा त्यो बिया भने जस्तो छ, नभए होइन। ती एक दुईवटा बियालाई जनताले नै चाहिँ तपाईँको चाहिँ ब्यालेट मार्फत चाहिँ त्यो कारवाही गरिहाल्छन् होइन।
पुरानाभित्र पनि सबै नराम्रा होइनन्, धेरै नराम्रा होलान् तर सबै नराम्रा होइनन्, केही राम्रा पनि छन्। हामीले पटक पटक नाम लिइरहेछौँ, डाक्टर सुनिल शर्मा भनेका छौँ होइन, मान्य प्रेम आले भनेका छौँ, माननीय सुनिल चाहिँ तपाईँको चाहिँ प्रेम सुवाल भनिरहेछौँ होइन। त्यो यस्ता हिराहरू पनि छन्, डाक्टर सुनिल शर्मा, मान्य प्रेम आले, माननीय प्रेम सुवाल जस्ता हिराहरू जो सङ्घीय संसदमा पुग्दाखेरि सङ्घीय संसदको गरिमा बढ्ने र सङ्घीय संसदमा बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने र सरकारमा पुगेर मन्त्री बन्दाखेरि देखिने गरी काम गर्न सक्ने पात्रको रूपमा त हामीले प्रेम आलेलाई देखिसकेका छौँ नि, सुनिल शर्मालाई देखिसकेका छौँ नि, प्रेम सुवाललाई देखिसकेका छौँ नि। त्यस कारणले गर्दाखेरि यी पात्रहरू पनि चाहिँ पुराना दलका भए पनि सङ्घीय संसदमा नेपाली जनताले अनुमोदित गराएर पठाउनु पर्ने पात्र हुन्। तर केही पात्र नयाँभित्रका पनि होइन प्रश्न उठेका छन्, केही अलिक उत्ताउलो र चटके शैली अपनाएका छन्, दुई चारजना छन्। अब यसपटकलाई उनीहरू अलि चाहिँ तपाईँको चाहिँ राजनीति चेत भर्खर राजनीति सिक्दैछन् होइन, चाहिँ तपाईँको चाहिँ प्रशिक्षार्थीको रूपमा छन् राजनीतिक चाहिँ तपाईँको चाहिँ यो सिनारियोमा। त्यो हुँदाखेरि एक दुई पटकलाई माफी दिएर बिस्तारै सुध्रिँदै जान्छ भने सच्चिने मौका पनि दिनुपर्छ। यति बेला रासोपा र घन्टी चुनाव चिन्ह भन्ने कुरा रविको ब्रान्ड हेरेर, सोभिता गौतमको ब्रान्ड हेरेर मात्र चाहिँ तपाईँको चाहिँ अहिले जनताले मत हाल्ने हो। हेर्नुहोस्, त्यस कारण रवि र सोभिता गौतमको चुनावी शैली होइन, उनीहरूको चाहिँ तपाईँको चाहिँ बाचा, करार पत्र यो हेरेर जनताले मतदान गरून्, जनताले मतदान गर्छन् भन्ने मलाई लाग्छ। तर अन्तिम निर्णय त जनताको हातमा छ।
एकदम।
मैले यहाँबाट मत चाहिँ माग्दिन नि मिल्दैन, कसैलाई माग्ने कसैलाई चाहिँ तपाईँको चाहिँ नमाग्ने गर्न पनि मिल्दैन। त्यही गर्दा राम्रा छन् भने तारामा पनि हाल्नुहोस्, राम्रो छ भने सूर्यमा पनि हाल्नुहोस्, राम्रा उम्मेदवार छ भने रुखमा पनि हाल्नुहोस्, राम्रा चाहिँ तपाईँको चाहिँ उत्कृष्ट उम्मेदवारहरू, राम्रा उम्मेदवारहरू धेरै भएको घन्टीमा पनि हाल्नुहोस्, हेर्नु सबैलाई हाल्नुहोस्, मादलमा पनि बजाउनुहोस्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा निर्वाचनको बेलामा यस्ता छिटपुट कुराहरू हुन्छन्। यसलाई निर्वाचन आयोगले तुरुन्त चाहिँ तपाईँको चाहिँ कसले झन्डा जलाएको हो, घुसपेट भएको हो कि रासोपाको कार्यकर्ता हो कि अथवा उनी अरू कुनै दलको कार्यकर्ता हो अथवा निर्वाचन बिथोल्ने मनसायका साथ त्यो गरिएको हो कि के हो होइन, यो राम्ररी चाहिँ अध्ययन अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याइयोस्, कारबाहीको दायरामा ल्याउनु पर्छ। विगतमा पनि हामीले मतपत्र च्यातेको चपाएको देखेका छौँ, अझै पनि यस्ता दुर्घटनाहरू हुन सक्छन्। विगतमा पनि हामीले उम्मेदवारहरू कुटिएको, उम्मेदवार मारिएको देखेका छौँ। यस्ता गतिविधिहरू पनि नहोस्, सुरक्षा निकाय चनाएको होस्। मैले चाहिँ तपाईँको चाहिँ डाटा हेर्दै थिएँ, करिब 3,30,000 जति सुरक्षाकर्मीहरू अहिले चाहिँ खटिएका छन्। 1,000भन्दा बढी गुप्तचर चाहिँ तपाईँको चाहिँ निकाय 3,000 जस्तो लाग्छ मलाई, उनीहरू चाहिँ त अहिले चाहिँ फिल्डमा छन्। त्यस कारणले गर्दाखेरि निर्वाचनलाई भयरहित र निष्पक्ष ढङ्गले सम्पन्न गर्नको निमित्त फागुन 21 को निर्वाचन अब चाहिँ करिब करिब 2 हप्ता नै बाँकी छैन होइन। अब चाहिँ करिब करिब चाहिँ काठमाडौँका बस्न आएका, बसाइ सरेका अथवा चाहिँ काठमाडौँमा चाहिँ विभिन्न काम व्यवसाय सिलसिलामा बसेका र मतदान गर्न त जिल्ला जाने चाहिँ त्यो तयारी सुरु भइसकेको परिस्थिति छ। यो बेलामा हामीले अरू कुरा चाहिँ पछि बहस गर्ने गरी निर्वाचन सभ्य भव्य सुसंस्कृत ढङ्गले र चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने हिसाबले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने कुरा हो। अब केही अनलाइनहरूले रासोपाको सभा स्थगित भएको सन्दर्भमा चाहिँ सुरक्षाको दृष्टिकोणले हो कि भनेर प्रश्न चिन्ह खडा गरेका छन्। हेर्नुहोस्, त्यो पनि हुनसक्छ। निर्वाचन आयोग र सरकारले नै के भयो भन्दा त्यो रुफ खोलिएको गाडीबाट प्रचार प्रसार नगर्नु भनेको छ। हेर्नुहोस् है, त्यो चाहिँ ठिक पनि हो, किन भन्दा त्यो रुफबाट माथि चाहिँ निस्किएर प्रचार प्रसारमा चाहिँ तपाईँको चाहिँ होमिँदाखेरि सुरक्षाको दृष्टिकोणले थ्रेट पनि हुनसक्छ होइन।
मान्छे लडे अस्ति।
अब बालेन शाहलाई पछ्याउँदै जाँदाखेरि अस्ति गाडीबाट लडेर करिब करिब 1.5 दर्जन जति सडकमा बङ्गला बङ्गलो पछारेको हामीले देख्यौँ होइन। एकजना चाहिँ तपाईँको चाहिँ त्यहाँ कट्टी नै फुस्किए जस्तो लाग्छ मलाई, त्यो ढङ्गले पछारिएका छन् पिच सडकमा फेरि होइन, कच्ची बाटोमा पनि होइन। त्यस कारणले गर्दाखेरि सबै संयम हुनपर्छ, सरकार संयम हुनपर्छ, निर्वाचन आयोग संयम हुनपर्छ, सुरक्षा निकाय संयम हुनपर्छ र चाहिँ तपाईँको दल र दलका कार्यकर्ता संयम हुनपर्छ, मतदाता पनि संयम हुनपर्छ। सबै संयम भयो भने निर्वाचन चाहिँ तपाईँ भयरहित ढङ्गले सम्पन्न हुन्छ। यी बिचमा अलिकति हिलो छेप्ने कामहरू होइन, चाहिँ तपाईँको चाहिँ आफूलाई लागेको आरोपहरूबाट कसरी बच्ने होइन, प्रश्नबाट कसरी चाहिँ तपाईँ उम्किने भन्ने कुचेष्टा त गरि नै हाल्छन् पुरानाहरूले। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले देखाएको छौँ त पुरानालाई कति प्रश्न गरेका छन्, नयाँलाई प्रश्न देख्यौँ त हामीले केही देख्यौँ। जस्तै जगदीश खरेल त्यहाँ चाहिँ झम्टाझम्टी गरेको देखियो होइन, चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ उनले चाहिँ झोले प्रकृतिको कार्यकर्ता भन्न समेत पनि भ्याए होइन।
मजाले देख्यो। हो,
त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ एउटा त्यो देखियो क्या, जो नयाँले गर्न नहुने कुरा थियो होइन, प्रश्न गर्न त पाउँछ नि होइन।
त्यो राम्रो कुरा होइन।
जगदीश खरेल हिजो पत्रकार हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नारायणदेखिको बल लगाएर चाहिँ तपाईँको चाहिँ प्रश्न गर्ने नेतालाई आज उनी नेता भइसके पछाडि पत्रकारले प्रश्न गर्न पाउने नपाउने, जनताले पाउने कि नपाउने, प्रश्नको जवाफ त दिनपर्छ। हेर्नुहोस्, उनी ठिक छ, जितेर आउन्, शुभकामना छ, सांसद हुन्, मन्त्री त भइसके, छलाङ मारेका छन् होइन, चिट्ठा परेका छ होइन, टिकट पनि पाए होइन, चाहिँ तपाईँ त्यो सबै कुरा शुभकामना छ।
हो,
तर जनतासँग चाहिँ भद्र शैलीले नम्र भएर जनताको प्रश्नको जवाफ दिने हो, सके जवाफ दिने हो, सकेन भने बाँकी तपाईँको प्रश्नको जवाफ चाहिँ म कामबाट दिन्छु भन्ने हो क्या। मलाई जिताएर पठाउनुहोस्, कामबाट दिन्छु भन्ने हो। जनतासँग झम्टिने होइन। जनतासँग झम्टियो भने त जनता रुष्ट भइहाल्छ नि। सोसियल मिडियाको युग छ यो, फिजिकल होइन डिजिटल युग हो। डिजिटल युगमा एउटा ललितपुरको कहाँ कुनामा जनतासँग झम्ट्यो भने पनि देशका 77 जिल्लामा पुग्छ त्यसको सूचना। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ हरकत चाहिँ कसैले पनि नगर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। अब नाटकै हो, नौटङ्की नै हो भन्ने हिसाबको चाहिँ तपाईँको व्यवहार त हामीले देखिहालेका छौँ। प्रचण्ड छमछमी नाचेका छन् 72 वर्षको उमेरमा होइन, चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्ड बनाउँछु देश भन्थे, अहिले लट्ठी टेकेर पाखा पखेर कुदिरहेछन्। हेर्नुहोस्, त्यो पनि हामीले देखेकै छौँ। रोटी चपाउँदैछन्, नाङ्लाभरि मकै चाहिँ गड्याम गड्याम चपाइरहेछन्, मोही मकै, त्यो देखेकै छौँ। कतिपय उम्मेदवारहरू घाँटीभरि माला लाएर अनुहारै छोपेको परिस्थिति छ। सोसियल मिडियामा त्यो तस्बिर भाइरल भइरहेको छ, यो मान्छे को होला, कुन उम्मेदवार होला भनेर। त्यस गर्दाखेरि यो नाटक र नौटङ्की भन्दा पनि अहिले नेपाली जनताको चाहिँ मन जित्नुपर्ने आवश्यकता छ। मन जित्नको निमित्त सत्य के हो र कति काम चाहिँ गर्न सकिन्छ भन्ने सन्दर्भमा 1 2 3 4 5 मात्र भने हुन्छ क्या, धेरै चाहिँदैन, धेरै आवश्यकता छैन। यति कुरामा चाहिँ कटिबद्ध हुने हो भने चाहिँ तपाईँको नयाँ पुराना जुनसुकै दलभित्रका पनि राम्रा नेताहरूलाई जनताले निर्वाचित गरेर पठाउँछन्। नयाँ सबै राम्रो हो र पुरानो सबै खराब हो भन्ने पनि यो अतिवाद हुन्छ, यो पनि हामीले भन्न हुँदैन। नयाँभित्रका पनि एक दुईवटा बिहा छ भने उसलाई ब्यालेटबाट सजाय दिने, पुराना भित्रकोबाट पनि सराबर्ती बिहा छ भने उसलाई पनि ब्यालेटबाट सजाय दिने।
जस्तै अब अन्तिममा कुरा गर्दाखेरि चुनाव अवधि करिब करिब हुने नै देखियो अथवा अनेक कुराहरू अझै पनि आइरहेको छ, तपाईँलाई के लाग्छ नेपालको राजनीति कस्तो किसिमले जाला?
हेर्नुहोस्, अहिले यति बेला मैले चुनाव हुँदैन भनेर भन्न सक्दिनँ। यही बिचमा राजाको अभिव्यक्ति आयो, कडा आक्रामक ढङ्गले राजा आए।
हो,
हेर्नुहोस् है, राप्रपा टाङमुनि पुच्छर हालेर दुवै चरित्र देखाइरहेछ। राजाको कुरा सही हो, तर निर्वाचनमा ऊ जान छोड्दैन।
कसरी?
हेर्नुहोस्, राजाको कुरा चाहिँ सही हो रे, समर्थन पनि गरेर विज्ञप्ति निकाल्यो, तर चुनाव बहिष्कार गर्न उसले सकेका छैन। ऊ पनि बाध्यतामा छ होला, उसको दुवै चरित्र देखियो। उता दुर्गा प्रसाईको चाहिँ थुनछेकको कुराहरू भइरहेछ, अब अदालतमा चाहिँ हाजिर गराउने भन्ने कुरा भइरहेछ। उनको समूह निर्वाचन चाहिँ बिथोल्ने भनिरहेछन्, उनी अहिले कस्टडीमा छन्। धर्मेन्द्र बास्तोला, ऋषि कटेल लगायतहरू जो चाहिँ निर्वाचन चाहिँ मान्दैन भनिरहेको थिए, उनीहरू अहिले चाहिँ हिरासतमा छन्। त्यस कारणले गर्दाखेरि अहिले हामीले यति बेला चाहिँ निर्वाचन समयमै फागुन 21 गते नै 77 जिल्लामा सुसम्पन्न होस् भनेर कामना गर्ने हो। तपाईँको भूमिका पत्रकारको हैसियतले पनि त्यही हो, मेरो भूमिका एउटा चाहिँ विश्लेषकको हिसाबले पनि त्यही हो। अब हामीले निर्वाचनको चाहिँ तपाईँको चाहिँ मिति र मत परिणामको मात्रै अपेक्षा गर्ने हो। कुन दल पहिलो, कुन दल दोस्रो, कुन दल तेस्रो, कुन चौथो भनेर अनि परिणाम आइसकेपछि हिसाब किताब गर्ने हो। कुन दलको नेतृत्वमा को प्रधानमन्त्री भयो भन्ने कुराको हिसाब किताब गर्न मात्र बाँकी हो। त्यही गर्दा निर्वाचन समयमै सम्पन्न हुनपर्छ भन्ने कुरामा म दृढ प्रतिबद्ध छु र चाहिँ तपाईँको चाहिँ म चाहिँ तपाईँको त्यो विषयमा दायाँ बायाँ छैन। तर एमालेको विभिन्न भातृ सङ्गठनले झन्डा उठाएको विषयमा, झन्डा जलाएको विषयमा जो चाहिँ विज्ञप्ति जारी गरे भिडन्तको सङ्केत हुन्छ कि जस्तो चाहिँ देखिया छ।
कालो झन्डै देखेको थिएँ।
हेर्नुहोस् है, कालो झन्डा देखाउने अलिक कुराहरू भइरहेछ भनिसकेपछि अब यसले चाहिँ नियोजित रूपमा झन्डा जलाएर निर्वाचन बिथोल्ने प्रयत्न हो कि भन्ने आशंका है, आशंका मात्र पनि गर्न सकिन्छ। त्यस कारण त मैले के भनिरहेको छु भन्दा जसले झन्डा जलाए पनि, जसको पार्टीको जलाए पनि उसलाई चाहिँ ठाउँको ठाउँ कारवाही हुनपर्छ मैले भनिरहेको छु। त्यो हुँदाखेरि निर्वाचन अब सम्पन्न हुनपर्छ, मुलुकलाई राजनीति अस्थिरताबाट स्थिरतातिर लानपर्छ, मुलुकलाई अर्को द्वन्द्वमा लान हुँदैन र चाहिँ तपाईँको चाहिँ फागुन 21 ले नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्नुपर्छ, देशको भाग्य र भविष्य निर्धारण गर्नुपर्छ। मुलुक चाहिँ तपाईँको चाहिँ जहिले पनि अस्थिर र खरानीको चाहिँ तपाईँको चाहिँ थुप्रोमाथि मात्रै हामी राम रमिता मनाउन सक्दैनौँ। अब खरानीबाट मुलुक उठ्नुपर्छ। अर्थतन्त्र चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ कोल्याप्स हुने स्थितिमा छ त्यहाँबाट पनि हामी उठ्नुपर्छ। सहकारीको समस्या समाधान हुनपर्छ, गरिबीको समस्या समाधान हुनपर्छ, बेरोजगारको समस्या समाधान हुनुपर्छ, सुकुम्बासीको समस्या समाधान हुनुपर्छ। र म यति कुरा चाहिँ तपाईँलाई चाहिँ अन्तिममा के चाहिँ तपाईँ फेरि तपाईँको मिडिया मार्फत आम नेपाली मतदातालाई आग्रह गर्छु भने तपाईँले मत हाल्दै गर्दा तपाईँको परिवारको सदस्य बेरोजगार भएको कुरा सम्झिनुहोस्। तपाईँको छोराछोरी नाति नातिना विदेशी भूमिमा चाहिँ तपाईँको चाहिँ बेलसा हान्दै गरेको त्यो सम्झिनुहोस्। तपाईँको वरिपरिको बाटो सम्झिनुहोस्। कृषक हो भने तपाईँले समयमा नपाएको मल सम्झिनुहोस्, तपाईँले समयमा बिउ नपाएको सम्झिनुहोस्। युवा अथवा चाहिँ तपाईँ सक्षम हो भने तपाईँले रोजगारी नपाएको सम्झिनुहोस्। व्यवसायी हो भने तपाईँहरूले व्यवसाय गर्दाखेरि पटक पटक समस्या सिर्जना गरेको, ट्रेड युनियनको नाममा चाहिँ तपाईँको चाहिँ हडताल बन्द लगायतका चिज भएर चाहिँ तपाईँको विभिन्न बाधा अवरोध खपेको सम्झिनुहोस्। यता व्यवसायी हो भने बाटोघाटो सम्झिनुहोस्, यो 36 वर्षमा के बन्यो के बनेन यता व्यवसायीले त्यो सम्झिनुहोस्। विद्यार्थी हो भने तपाईँहरूले शिक्षा दीक्षा कुन क्याटेगोरीको पाउनु भएको छ, गुणस्तरीय पाउनु भएको छ कि छैन त्यो सम्झिनुहोस्। स्कुलको छानो सम्झिनुहोस्, शिक्षक अथवा चाहिँ त्यहाँ दरबन्दी सम्झिनुहोस्, तपाईँहरू कति टाढा पढ्न जानु परेको छ त्यो सम्झिनुहोस्। तपाईँहरू रोगी हो भने तपाईँहरूले समयमा उपचार गर्न पाउनु भएको छ कि छैन, हस्पिटल छ कि छैन, राज्यले तपाईँलाई उपचारको ग्यारेन्टी गरेको छ कि छैन त्यो सम्झिनुहोस्। सुकुम्बासी हो भने तपाईँ बसेको कहाँ बस्नु भएको छ हेर्नुहोस्, तपाईँलाई कतिपटक कुन कुन दलले हुकुमबासी बनाउँछु भने तर सुकुम्बासी नै बनाएर राजनीति गरेको छ त्यो सम्झिनुहोस्। तपाईँ चाहिँ तपाईँको गरिब अथवा चाहिँ तपाईँको चाहिँ झुपडीको बासमा हुनुहुन्छ भने तपाईँलाई कतिपटक कतिवटा दलको उम्मेदवारले तपाईँको फुसको छानोलाई म टिनको छानो बनाइदिन्छु, पक्की घर बनाइदिन्छु भनेर बाचा गर्नुभएको थियो, त्यो सम्झिनुहोस्। हरेकले आफूलाई परेको पीडा सम्झिनुहोस् अनि बल्ल मतदान गर्नुहोस्, होइन भने फेरि पनि कथा दोहोरिन्छ, कथा दोहोरिन्छ। कथा दोहोरियो भने तपाईँले गरेको निर्णयले तपाईँलाई थप 5 वर्ष फेरि पीडा दिन्छ। पीडा दिने तपाईँले गरेको निर्णयले तपाईँलाई चाहिँ तपाईँको कारवाही गर्ने, तपाईँ नै अन्यायमा पर्ने निर्णय तपाईँ नगर्नुहोस्। सोचिकन एकदम चाहिँ तपाईँको चाहिँ बालबच्चाको भविष्य, तपाईँ आफ्नो भविष्य, नाति नातिनाको भविष्य, तपाईँको आय स्तर, यी सबै कुरा सम्झेर मतदान गर्नुहोस्। त्यो गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ पार्टीहरू बाचापत्र, प्रतिज्ञापत्र, घोषणापत्र होइन अनेक भनेर चाहिँ तपाईँको उत्कृष्ट उत्कृष्ट नारा लिएर तपाईँ माझ आउँदैछन्। प्रश्न गर्नुहोस्, प्रश्नभन्दा माथि कोही पनि छैन। र अब चाहिँ वारेन्टी ग्यारेन्टी त्यो पनि खोज्नुहोस्, त्यो खोज्नुहोस् है, वारेन्टी ग्यारेन्टी यी सबै कुरा चाहिँ तपाईँले खोज्नुहोस्। होइन भने आज एकपटक हरेक दलको उम्मेदवारहरू तपाईँलाई नमस्कार गर्न आउँछन्, त्यस पछाडि 5 वर्ष तपाईँ उम्मेदवारलाई, तपाईँले निर्वाचित गरेको जनप्रतिनिधिलाई नमस्कार गर्दा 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 हैरान हुने परिस्थिति सिर्जना होला है। त्यस कारण सङ्केसम्म काठमाडौँमै हराउने होइन, जनतासँग पटक पटक जनताका सुख दुःखमा रमाउने उम्मेदवार खोज्नुहोस्, जनताका एजेन्डा बुझ्ने उम्मेदवार खोज्नुहोस्। त्यो भयो भने नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको चाहिँ सुन हो, सुन, सुन, सुनलाई सही सदुपयोग गर्न सक्यो भने नि त्यो चाहिँ तपाईँको चाहिँ धेरै कामयाबी हुन्छ। त्यसले चाहिँ हामी लिक्वानियो भन्छौँ, चाहिँ तपाईँको चाहिँ माथिर भन्छौँ होइन, विभिन्न देशका नेताको नाम लिन्छौँ, भारतका चाहिँ सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी भन्छौँ, अरू देशका चाहिँ तपाईँको चाहिँ राष्ट्रपति प्रधानमन्त्री भन्छौँ। त्यस्ता नेताहरू तपाईँ हामी बिचबाटै पाउँछौँ, त्यो नेताको खोजी गरौँ।
हस्, धन्यवाद समयको लागि thank you very much.
धन्यवाद, नमस्कार।